भट्टी चाहिँ जानै पर्छ किनकि त्यहाँको भाइ छुट्टै हुन्छ क्या। त्यो डिएसपी होइन त्यो। खासमा चाहिँ मेला चाहिँ किन आउँछन् अरे खासमा सोद्धाखेरि बुझ्यो कि के बुझ्यो भन्दाखेरि मेला चाहिँ केटी हेर्न आएको अरे क्या मेला चाहिँ यिनीहरू। मेन मान्छेलाई चाहिँ भेटेको छु, डन पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ, के अरे बाइक साइक रोक्ने अनि भत्ता सत्ता माग्ने।
सिधै चाहिँ जाँदैन क्या बाइक, अगाडि उता छ जाम छ।
सो म आफ्नो कुरा सोध्छु है त। मेरो नाम ज्ञान कुमारी अधिकारी भन्दा के भन्छ?
कसले?
त्यो त मणिपुरी भाषामा मेरो नाम ज्ञान कुमारी अधिकारी भन्नु के भन्छ?
आइगी मिन ज्ञान कुमारी नि, आइगी मिन di ज्ञान कुमारी अधिकारी। नुङसिबी आइगी नुङसिबी नङबो कदाइ चले लाग्ती।
Hello guys and welcome to my daily vlog. आज चाहिँ म दिनभरि सुत्या सुत्दै गरेको छु क्या, फेरि अघि भर्खर 1 बजे उठेँ अनि मेरो आज ब्याङ्क पनि जानुपर्ने काम थियो। अब सायद अब ब्याङ्कमा अहिले त मान्छे कि मान्दैन, अब त्यहाँ हुन्छ कि हुँदैन, let's see. अहिले चाहिँ कति बजेछ भन्दाखेरि 3 बजिसक्यो। दिनभरि सुतेछु। डेली भ्लग गर्छु भन्दा पनि वातावरण नै छैन कि 3 बजिसकेको छ। अब ब्याङ्क पनि जान्छु, त्यहाँ ब्याङ्क बन्द भयो भने पनि टेन्सन, फेरि त्यहाँ ब्याङ्क पनि जानुपर्ने छ, अलिकति अलिअलि काम पनि छ। अनि गएर हेरौँ है त के के हुन्छ। अब म रेडी, अब अलिकति रेडी चाहिँ भइसक्यो, अब ब्रस सस गरेर चलिहाल्छु। ल जाउँ है त हाम्रो daily vlog start from here. ल गाइज I'm ready. अब चाहिँ म ब्याङ्क जान लागेको, अनि ब्याङ्क गएर अब त्यो काम हुन्छ कि हुँदैन, अघि अघि जानुपर्ने, म सुत्दा सुत्दै भएछु। अनि हेरौँ अब त्यहाँ साथीलाई पनि भेट्नुपर्ने छ, साथीलाई पनि भेट्छु, को साथी भनेर त्यहीँ गएर देखिहाल्नुहुन्छ तपाईँले। अनि त्यो ब्याङ्कको काम सुरुमा गरिहाल्नु पर्ने छ, अनि त्यसपछि अनि हेरौँ कहाँ कहाँ के के हुन्छ। अनि आज के अरे त्यहाँ मेला पनि छ भनेर चाहिँ मेला चाहिँ अब जानै पर्ने हुन्छ। अब तराईको मेला त नगई कामै छैन। सो मेरो स्कुटी रेडी भइसक्यो, अब उयो गरेर देखाउँछ है त। बिजोग भयो हजुर, बिजोग, ब्याङ्क नै बन्द भएछ, त्यही भएर अब फर्किनु पर्ने भयो। अब म साथीलाई फोन गरेर बोलाउनु पऱ्यो, साथी चाहिँ कहाँ छ, आउँदै होला सायद। Let's see, मेला पनि जानुपर्ने छ, मेला पनि चल्दैम न भनेर अब हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला है त। ब्याङ्क चाहिँ बन्द भयो, अब यति हो, अब भोलि आउनु पऱ्यो। अहिले चाहिँ मैले साथी भेटाएको थिएँ यहाँ नमितै, अनि उहाँ चाहिँ साथी पनि हुनुहुन्छ। अनि यस्तो कफी खाएर अनि अब मेला जान लागेको। यसको गाउँको मेला अरे, मेला चाहिँ सानो लागिरहेको छ अरे, पहिलेको जति छैन अरे। किन योपालि चाहिँ सानो भयो?
अब यस्तै हो, सहर भएपछि घरै घर बन्छ, घरै घर बनेपछि ठाउँै हुँदैन मेला, अनि के गर्ने, अब सानो लागिरहेको यसपालि।
ठिकै छ, त्यही नै यसो मेला घुमेर आउँछौँ। अब चाहिँ मेला जाँदैछौँ, कफी सफी पनि खाइदियो। यो हाम्रो नमितको के भन्छ गस्ता अर्कै के भन्ने ठाउँमा चाहिँ मेला लागिरहेको रहेछ, अनि यसो मेलामा जाँदैछु। अब मेला भन्ने बित्तिकै मलाई यति खुसी हुन्छ कि त्यो सानोको याद आइहाल्छ क्या मेलामा, जुन त्यो पाउँछ नि खेला गाडीहरू, अनि के अरे त्यो बज्छ नि धुम्म चाले धुम्म चाले वाला गाडी, के अरे फोन हो, त्यो चाहिँ मलाई ओभर किन्न मन लाग्छ। Let's see आज कति पाइन्छ कि पाइँदैन। भिड चाहिँ ओभर भिड रहेछ यहाँ, हेरौँ है त कस्तो हुन्छ यहाँको मेला।
पागल देखाउनु खोज्छ नमित तपाईँ पनि।
यसो टिकट सिस्टम पनि रहेछ यहाँ हाम्रो।
टिकट सिस्टम, टिकटको चाहिँ पैसा लाग्दैन।
टिकट सिस्टम, टिकट चाहिँ हुनैपर्छ, टिकट काट्नै पर्छ यार, टिकट नकाटिकन छिर्न पाइँदैन।
त्यसैले लिन्छ टिकट
देखायो त पैसा माग्दैन, पार्टीले धिका ल।
भयो ल, जाउँ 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 जाउँ। टिकट पनि काट्यो। ओहो my goodness, यहाँ हाम्रो डन भेटेको छ, डन के छ काइची
इधर इसका जलवा, इधर अपन का जलवा जलवा।
जलवा। ठिक छ, कस्तो कस्तो चल्दैछ मेला?
बाबा जाऊ एकछिन मजाले चिल हान।
बवाल छ। ल ल टक्क यहाँ राख्नु पऱ्यो। ल यहाँ मेलामा चाहिँ आइसकेँ।
दुइटा रहेछ।
खासमा चाहिँ मेला चाहिँ यसले नै, यिनीहरूले नै अर्गनाइज गराएर रहेछ क्या होइन?
यस्तो हो, खास गरी के भने हाम्रो हजुरबाउको हजुरबाउ होइन, सतन गजदार भन्ने हो नि त, सतन गजदार
के अरे ए सत्तन गछ त ठाउँको नाम चाहिँ गच के अरे गैसार।
हजुर। अनि गैसार, खोलाटोली गैसार खास गरी ठाउँको नाम। अनि सतन गजदारले लाइक यो ठाउँले चाहिँ बसाएको, मान्छेहरूले बसाएको ठाउँ दिएको होइन।
सो सतन कसारीको 6वटा छोरा होइन, अनि लाइक एभ्री इयर 6वटा छोरामा एउटा छोराको पाला आउँछ, त्यो अर्गनाइज गर्ने
ए पाले पाले सिस्टम।
पाले पालो सिस्टम हो, 6वटा छोराको अर्गनाइज गर्ने।
ए अँ अँ
यसपालि चाहिँ काकाको छ, अनि नेक्स्ट इयर अर्को काकाको छ।
ल ल नठ्ठाइ भन्दा कति पैसा पाउँछु?
पाउने होइन हो यो, जति पनि यस्तो हो क्या, यो जति पनि यो अर्गनाइज गर्छ नि हो यहाँ अब खट्ने जसलाई जे जे हुन्छ नि तिनीहरूलाई चाहिँ लाइक खुवाउने कि लाइक पाडिदिने।
ए अँ मेलाको सबैभन्दा के अरे मेन चिज चाहिँ यहाँको भट्टी हो होइन। भट्टी
यहाँको मेला पनि होइन कि सबैतिरको मेलाको खास गरी त्यही भट्टी नै हो होइन।
चाहिँ जानु मन छ क्या मलाई। भट्टी चाहिँ यहाँ कहाँ छ?
भट्टी भनेको उतातिर छ थोरै, अनि यतातिर छ, त्यसलाई दुई ठाउँ छुट्याएर राखिरहेको छ ठाउँ नपुगेर। पहिला त अब ठाउँै ठाउँ थियो, अहिले त अब घरै घर बनिसक्यो, ठाउँ छैन।
जाउँ न त भट्टी पनि जाउँ ल, देखाइदिउँ कस्तो।
बाहिर बाहिरदेखि हेरौँ न, भित्र त नगएकै राम्रो।
भट्टी चाहिँ जानै पर्छ किनकि त्यहाँको भाइ छुट्टै हुन्छ क्या भट्टीको।
त्यो त
हो, अस्ति पनि म मनोसँग गएँ नि त त्यहाँ हाम्रो घर छेउको मेलामा, त्यहाँ पनि त्यस्तै क्या, त्यहाँ झन् रुखै रुख होइन, हावा पनि चलिरहेको छ गर्मीको बेला, त्यहाँ चाहिँ हावा चलेर दामी क्या, भाइब नै छुट्टै क्या त्यहाँ।
त्यो त पहिला त यता पनि त्यस्तै त्यो रुखहरू थियो, अहिले त खै केही छैन, घरै घर बनाइसक्यो।
अँ
अहिले भट्टीहरूको सेक्सन सुरु भइसक्यो यहीँदेखि छ।
वा, यो हो क्या भट्टी। ओ गड, यो गीत चाहिँ किन? फाइनली मैले यो किनिसकेको छु, यहाँ मम्मीले किनिदिएको। जे होस् यहाँको भाइब पनि दामी रहेछ, चिल टाइपको। Thank you.
अब के आइसक्रिम खाने हो त?
भन त, तेरो मेलामा आएर चाहिँ खुवाउनु पर्दैन?
म खुवाइहाल्छु त, मैले खुवाएकै हो त, नखुवाएको छैन, लास्ट टाइम पनि खुवाएको।
लु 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 लु, किन्दैन त यहाँको किन्दैन त यहाँ। के अगाडि जाने? आइसक्रिम खुवा भनेको खै कहाँ भयो भयो, खुवाइँदैन। ल छिटो किन किन। अब एक राउन्ड हान्नुपर्छ। म तैँले त्यो किन्दिस् होइन, मलाई मेन चाहिँ चाहिएको भनेको फोन हो क्या।
बार्बी डलवाला
अँ त्यो जुन धुम्म चाले धुम्म चाले होला म बस्दैन हो, त्यो चाहियो हो क्या मलाई।
चल छ यहाँ छ यहाँ,
अँ चल छाया छाया, त्यो जुन सानोमा सुन हेर, सानोमा हामीलाई त्यस्तो फोनमा चाहियो भने कस्तो खुसी हुन्थ्यो, तँ खुसी हुन्थ्यो।
अभियसली किनेको नि।
तैँले किनेस् कि किन्नस्? कि तिमीले किन्यो किनेनौ? अनि हो त्यस्तो खालको चाहियो क्या।
अहिले हेरौँ न।
त्यो डिएसपी होइन, त्यो
अँ मामा
डिएसपी चाहिँ यसो गरौँ नि त, त्यो पनि किनिदे किनिदे है होइन। त्यसपछि अब के खुवाउँथ्यो? आइसक्रिम त खुवाइस् भन् त।
हेर्दै जाउँ न।
थाहा छ मनोजले आफ्नो गाउँमा लगो मलाई अस्ति होइन, त्यसले थाहा छ त्यसले के खुवायो मलाई? पान खुवायो त्यसले।
तँलाई पानी खानु मन छ भनेपछि
सुन न, त्यसले अनि के के खुवायो भनेको, पान खुवायो त्यसले होइन। अनि त्यसपछि जेरी पनि किनिदियो, जेरी पनि किनिदियो मनोजले, भ्लगमै छ होइन।
मैले हेरिसकेको हो त्यो भ्लग,
त्यही भएर तैँले आइसक्रिम किनिदिस्, यो बजाउने किनिदिस्, अब मलाई भोक पनि लाग्यो त्यो भोक पनि लाग्यो,
भर्खरै क्याफेमा खाएर आएको होइन कफी
कफी खाएर हुन्छ मलाई। त्यही भएर मलाई अब के खानेकुरा किन्दैन त, फोन किन्दै, अरू के किन्नु पर्दैन त। फोनलाई कति चाहिँ पर्छ र हौ? कति चाहिँ पर्छ?
150।
150 त रहेछ त नि, किन खाने त्यति 150को?
मैले नकिनिदिने भनेको छैन र।
त्यही पनि यिनीहरूकै मेला रहेछ, यिनीहरूकै के अरे परिवारको मेला रहेछ, जो चाहिँ वर्षमा एकचोटि हुन्छ। त्यही पनि कतिजना भाइ अरे? 4 भाइ, 6 भाइ, 6 भाइमा पालै बिलो हुँदो रहेछ।
छ
अर्को वर्ष चाहिँ यसको
अर्को होइन, 2 वर्षपछि।
2 वर्षपछि it's okay, जहिले भए पनि त तिमीहरूको त आफ्नै परिवारको हो नि त यो। अनि भरे बेलुका पैसा आइहाल्छ होला,
के को पैसा आउने?
नलग न, त्यही भएर मलाई किन्दै त
मेरो पालो होइन नि त, मेरो परिवारको पालो।
जसको भए पनि।
उसले पो लानु पैसा, मैले लाने होइन।
ठुलो बाउ पैसा दिनु भनेर माग्न, ए काका, काका ठुलो बाउ एउटै होइन कि के हो?
काका काका भने कान्छ, ठुलो बाउ भनेको बाउको दाइ।
ए ए ए
कस्तो हो न थाहा पाएको हो।
त्यो साइनो लाउनै आउँदैन क्या मलाई, त्यही भएर। ल अब आइसक्रिम खाएर हामी अब फेरि एक थन्का।
अगाडि जान्छौँ, के भेट्छ त्यो खान्छौँ, अनि चल छैया छैया फोन किन्छौँ। त्यसपछि सायद हाम्रो भ्लगको एन्डै हुन्छ होला।
होइन कहाँ भोक लागेन तिमीलाई? भोक लागेको छैन?
त्यही भने अहिले हिँड्ने खाने, सुरुमा खाने हो नि त।
छैन? तिमी काम लागेनौ, भोक लागेको छ भन्ने हो क्या।
छ छ छ
हो
लास्ट टाइम आएको जुत्ता मान्छे है यो त।
होइन, भोक लागेको छ भने लागेको छ भन्ने हो क्या, त्यो लजाएर कामै छैन। जो लजाउँछ सक्यो, त्यो भोकै रहन्छ, जो लजाउँदैन त्यो बुझिस्। के अरे खासमा चाहिँ मेला चाहिँ किन आउँछन् अरे खासमा सोद्धाखेरि बुझ्यो कि के बुझ्यो भन्दाखेरि मेला चाहिँ केटी हेर्न आएको अरे क्या। मेला चाहिँ यिनीहरू केटीहरू केटा हेर्न आएको, अनि केटीहरू
त्यसैले हाम्रो भ्लग गर्ने मान्छे यो सुरज खरेल भन्ने साथी छ नि मेरो, त्यसैले यहाँ मेला आज आएको अरे।
ए म के तैँले
भ्लग गर्न त बाहना हो, केटी हेर्न चाहना हो मात्र हो क्या। मेरो साथीको त्यही हो, मलाई त यति चाहिँ थाहा छ है।
होइन म होइन भनेपछि के म के अरे तैँले मलाई बोलाएको होइन त?
हाम्रो दोस्ती भनेको 7-8 वर्ष होइन, मैले बोलाएको नआउनु पनि सक्छ होला नि त, तर होइन त आइस, मलाई थाहा छ।
यहाँ छ त, किन्दैन।
अहिले किन्नु पर्छ
को मेन मान्छेलाई चाहिँ भेटेको छु, डन पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ, के अरे बाइक साइक रोक्ने अनि भत्ता सत्ता माग्ने।
सिधै चाहिँ जाँदैन क्या बाइक, अगाडि उता छ, जाम छ।
सो म आफ्नो कुरा सोध्छु है त, सर तपाईँ यहाँ चाहिँ के गर्दै हुनुहुन्छ बिहानदेखि?
यो म आज बिहानदेखि के गर्दैछु, हाम्रो यो गाउँको मेला हो होइन, गाउँको पर्व हो होइन, त्यो कारणले गर्दा भित्र त्यहाँ भिडभाड नहोस् भनेर हामी यहाँ पार्किङमा राखेर उनीहरूको बाइकहरू सुरक्षित राख्दैछौँ।
ए यो के फ्रीमा हो कि पैसा लिनुहुन्छ पार्किङमा?
यो यसको पार्किङको ओन्ली 30 रुपियाँ हो, त्यसको हामी बाइक र हेलमेटको सुरक्षा दिन्छौँ। त्यसको हराए बापत हामी तिर्छौँ, हो तिर्ने नै हो।
हरायो भने चाहिँ तिर्ने नै हो। ए सो अनि यो कति बजीदेखि सुरु भएको यो मेला चाहिँ?
यो मेला त बिहानदेखि नै मान्छेहरू आइरहेको हो। अब लाउनेहरूले कति बेला लाउँछन् मान्छेहरू चाहिँ भिडभाड चाहिँ 3 बजीदेखि गर्मी निकै छ नि त, गर्मीको कारणले गर्दाखेरि अलिकति मान्छे आएको थिएन।
ए
अहिले हेर्दै हुन्छ तपाईँहरू, हेर्नु न भिड कति छ।
अनि मान्छेहरू यो मेला चाहिँ आउनुको रहस्य चाहिँ के, खासमा चाहिँ के हो मेलामा चाहिँ?
यो भनेको हामी वर्षको के भन्छ भने यसको हाम्रो धार्मिकमा भने भिक्षु धामीको हाम्रो यो गाउँको रक्षा गर्नुहुन्छ, उहाँलाई एक वर्षमा हामी उहाँ पूजा गर्छौँ उहाँको।
ए
यो फर्मालिटी जो हामी पुरा गर्दैछौँ।
अनि मैले अहिले चाहिँ हल्ला अघि के सुनेँ भन्दा त्यहाँ एकजना साथीले के भन्नु भने मेलामा चाहिँ के अरे केटी मान्छेहरू केटा हेर्न आउँछन् अरे, अनि केटा मान्छेहरू चाहिँ केटी मान्छे हेर्न आउँछ अरे, त्यो के सत्य हो कि के?
त्यो भनेको अब जेनेरेसन हेर्नु है, अब जो अब जस्तो जस्तोमा छ, अब ऊ निबा नेबी भनेर भन्छ आजभोलि होइन, उनीहरू त्यस्तै बिहेभ गर्छ र उनीहरूलाई भन्छ क्या, हो त्यो हो क्या खासमा चाहिँ।
ए खासमा चाहिँ त्यो चाहिँ होइन, धार्मिक मात्रै हो।
नत्र भने धार्मिक कुरा हुन्छ, आउँछन् मान्छे, फ्यामिली आउँछन्, रमाइलो गर्छन्, जुलेबी सुलेबी यताउति जे जे हुन्छ मेलामा खान्छन्, यहाँ बलि पनि प्रदान हुन्छ। हो अब कसैले हाँस दिन सक्छन् त कसैले परेवा अब हुन्छ नि, लाइक इटिसी त्यस्तो त्यस्तो।
ए तपाईँ चाहिँ के भनेपछि यही काम मात्रै गर्नुहुन्छ कि पैसा पनि पाउनुहुन्छ?
यो भनेको हाम्रो युनिटी हो।
युनिटी। ए
हो हाम्रो यहाँ एउटा अध्यक्ष हुनुहुन्छ नवीन खवास भन्ने दाइ हुनुहुन्छ, उहाँको घर पनि जुम गरिदिनु होस् भन्नु, उहीँ हो उहाँको घर पनि, ऊ त 3 तले घर हो।
ए ए ए ए ए कुन घर? Thank you so much for your time.
Yes, thank you.
तपाईँले देखिसकिहाल्नु भयो के अरे यो केटाकेटी हेर्न मात्रै आएको होइन, धार्मिकको लागि पनि हो अरे। सो राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँलाई राम्रोसँग उसो कन्भर्सेसन पनि भयो। उहाँको नाम चाहिँ मैले सोध्नै बिर्सेँ, उहाँको नाम के पो थियो?
Keshav Thakur
Keshav. Keshav Thakur, childhood friend हो मेरो चाहिँ। ठिक छ, अब चाहिँ हामी iPhone 16 Pro Max unboxing गर्नु जाँदैछौँ।
17 हो,
ए sorry sorry, my bad my bad.
16 त अस्ति त्यो एप्पलले निकाल्यो, हामीले 17 निकाल्यो नि सिधै।
A 17 Pro Max चाहिँ हामी अनबक्सिङ गर्न जाँदैछौँ। अब टक्क एउटा
हामी भनेको म्याकभन्दा अगाडि भनेको 17 निकालिदिइसक्यौँ है। त्यो भोलिदेखि चाहिँ अब यति सोध्नु पऱ्यो म्याकको कम्पनीलाई कम्पिटिटर आइसक्यो है।
टक्क अब यहाँ टक्क
अब
अब यहाँ हामी टक्क यो
स्कुलको के भन्छ फुटबल ग्राउन्ड हो।
20 लाख तिरेर हामी यहाँ अनबक्सिङ गर्न लागेको छौँ हामी यहाँ। अब टक्क यो 20 लाखको ग्राउन्डमा बस्ने अनि अनबक्सिङ गर्ने है त।
ल
ओ तिमी क्यामेरा पक्रिदेऊ ल, अनबक्सिङ गर्छु म। अब चाहिँ हामी बस्नु न घुमे,
ओके, ल
ए नहेरौँ त, नदेखाइदियो नदेखाइदियो। 17 Pro Max हामी अनबक्सिङ गर्न लागेको छौँ है त। बसमा
टक्क बसेर है।
यसको म्यानुअल सुरुमा म्यानुअल पढ्ने कि बस नि तिमी, म्यानुअल नपढ्ने ल है त।
म्यानुअल छ र छैन होला,
हाम्रो अनबक्सिङ गर्न लागेको छौँ है त 17 Pro Max। सुरुमा चाहिँ हाम्रो मेन आउँदो रहेछ।
बार
यसको म्यानुअल चाहिँ म्यानुअल हुँदैन रहेछ है, यो म्यानुअल छैन।
रहेन रहेछ। अगाडि चाहिँ यसो बार्बी होइन के लेखेको, बिनिगेन भनेर छ है।
भएर चाहिँ सुरुमै के बिगिन बार्बी हुनु भने कि बिगिन के हो यो?
वालपेपर चाहिँ कस्तो दामी छ है। फेरि कोही नयाँ कम्पनी आएको हो क्या हो?
बिनिङ गर्ल अरे ला, हामीले फेक चाहिँ होइन तर नयाँ कम्पनी हो।
ल फेक होइन, यो नयाँ कम्पनी आएको।
सो 17 Pro Max हाम्रो अनबक्सिङ गरिसक्यो।
यसो वालपेपर देखाइदिउँ त।
ए तेरिका, यो चाहिँ हाम्रो 17 Pro Max। अब यसको जादु हेरौँ है त।
अर्को सक्यो?
ए त्यही मात्रै भन्छ। त्यो चलो छैया छैया भन्ने
छैया छैयावाला छैन साँच्ची होइन।
रहेन रहेछ है, छैया छैयावाला चाहिँ
छैन।
त्यही पान बनाउनु होला। यो चाहिँ हाम्रो अनबक्सिङ है त, कस्तो लाग्यो होला? रिभ्यू राम्रो छ, यसको क्यामेरा क्वालिटी पनि दामी छ।
यसको फेरि यस्तो छ क्या, अरूमा भनेको फ्ल्यास लाइट हुँदो रहेछ होइन, यसमा चाहिँ यहाँ बल्दो रहेछ क्या टपमा, कस्तो दामी रातो क्या फेरि।
मेन फिचर चाहिँ यो हो क्या,
टावर पनि यसले टिप्छ।
टावर पनि टिप्छ। फोन गरेर एकचोटि हेरौँ न है,
कसले गरेको पहिला भन्न ला।
फोन अहिले सिमै हालेको छैन। ल ठिक छ, यति नै। अनबक्सिङ कस्तो लाग्यो होला कमेन्ट गर्नु होला है त। टिङ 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 भनेपछि आफ्नै गाउँमा नि चिनेनन्। मेलाहरू चाहिँ यस्तै थियो। मेरो डेली भ्लगमा चाहिँ अब केही न केही त गर्नुपर्छ भनेर अनि त्यही भएर आज मेलामा यसो घुम्न आएको। नमितले आइज न मेला पनि छ भन्नु, अनि कन्टेन्ट पनि भइहाल्यो नि त मेलाको यसो हालौँ भनेर। अनि त्यसलाई चाहिँ अब thank you भन्न चाहन्छु मेरो एक दिनको लागि कन्टेन्टमा यसले साथ दिएकोमा।
खास गरी प्लान के थिएन हाम्रो के थियो भने एकछिन भेट्ने कफी खाने जस्तो कुरा थियो, यसो लाइक भेटघाट गरौँ न होइन।
खासमा त म ब्याङ्कमा आएको होइन, तर ब्याङ्क बन्द भइदिएछ क्या।
होइन त इटरी आउने अनि भेट्दाखेरि कफी सफी खाने जस्तो कुरा थियो नि त। अनि ठ्याक्क आजको दिन चाहिँ हाम्रो के भन्छ मेला परिहाल्यो। मेला परेपछि ठिकै छ त, आइज नि त यसो।
अनि ब्रदरलाई पनि thank you so much होइन,
तेरो ऊ चाहिँ मेरो छेमाको छोरा भाइ हो है।
Thank you है।
Thank you.
अनि के अरे अब साथीहरूलाई म बाई बाई भन्छु अनि म घर जान्छु। अब यति नै, अब ब्याङ्कको काम होइन, भोलि चाहिँ अब म ब्याङ्कमा काम सघाउनु पर्ने छ। यो ब्याङ्क भन्दा ढिलो ढिलो भइसक्यो। अस्ति पनि अस्ति आउँछु भनेको यो के अरे गफ चाहिँ होइन होइन, के अरे जहिले छिटो उठ्छु भन्छु उठ्नै सक्दिनँ क्या, जहिले पनि 1 कि त 2 बजिदिन्छ।
कप दियो कप दियो कप दियो कप दियो कप दियो कप दियो।
अनि त्यही भएर भोलि चाहिँ आराम लगाएर आउँछु म। ल म जहाँ जान्छु आन्टीहरू जसले पनि मलाई चाहिँ फोटो खिच्न लगाइरहेको हुन्छ क्या, त्यही भएर आन्टीहरूको फोटो खिच्न लगाएको
माको कपाडी हो यो।
बाबु खुट्टा चाहिँ ननिकाल्नु।
हुन्छ।
कस्तो गर्दा राम्रो हो, एकदम सही छ।
हेर्नु त कस्तो लाग्यो
तिमीहरू खाऊ।
जसले पनि तारिफ गर्छ क्या मैले खिचेकोहरू। त्यो के त त्यो आकृत बराल चिन्नुहुन्छ नि तपाईँ? आकृत बरवाल
चिन्छु,
को भन्नु त?
चितवनको तेरो साथी।
अँ ऊ त सम्झेको छ भन्दै थियो अस्ति ह्याप्पी न्यु इयरमा।
ल धेरै धन्यवाद छ उसलाई मेरो तर्फबाट पनि।
आमालाई पनि सम्झेको छ भन्दै थियो
नानीलाई
त्यो आकृतले क्या। अब चित्तको चिन्नुहुन्छ तपाईँ?
चिन्छु, त्यो भाइ चिन्छु, नाम चाहिँ चिन्दिनँ।
एकचोटि हो त्यो उसले सम्झिरहेछ अरे क्या।
त्यसलाई पनि धेरै धेरै धन्यवाद छ नयाँ सालको।
धेरै धेरै धन्यवाद छ। घुम्न आइजपछि अर्को सालमा मामा माइजू आउँछन्, हामी मामाको छोराको व्रतबन्ध गर्छौँ। त्यस्तो कार्यक्रममा म इन्भाइट गर्छु।
आकृतलाई?
हजुर मम्मीले भनेको छ, धेरै सम्झेको छ, त्यहाँ समय लिएर यहाँ कतिखेर हुन्छ अनि चट्ट आउने भनेको छ 83 सालमा, 2083 सालमा।
अँ ए ल ल म भनिदिन्छु है त।
अब ज्येष्ठ त हुँदैन होला, सके वैशाखमै नभए असारमा गर्ने, आओस्। धेरै माया लागिरहेछ मलाई।
स्विट पोट्याटो होइन यो कसले बनाएको?
उसिनेको सानीमाले।
सानियामाले।
के अरे यसको?
Sweet potato
Sweet potato.
हिन्दीबाट सकरखण्ड, हाम्रो नेपाली छेत्री बाहुनले सुठुनी, इङ्ग्लिसबाट स्विट पोटेटो भन्छ,
मणिपुरी। मणिपुरी के हो?
मणिपुरीले सकरखण्डै भन्छ।
हो
मेरो नाम ज्ञान कुमारी अधिकारी भन्दा के भन्छ?
कसले?
त्यो त मणिपुरी भाषामा मेरो नाम ज्ञान कुमारी अधिकारी भन्नु के भन्छ?
मणिपुरी।
आइगी मिन ज्ञान कुमारी ने, आइगी मिन the ज्ञान कुमारी अधिकारी छेत्री अदुगुमा हाइगनी
तपाईँ पनि आउँछ? आउँदैन
अखैदी याम गाङबानी नि आधा दि
त्यो भने चाहिँ?
हामी बेसरी बोल्थ्यौँ।
ए अनि अरू?
अखैदी चाक्सु याम हाउब चाब ङा चारे जेन चारे how याम how ए इरुममा सेमेका चारे अखैन ओइबा चखरे आधा कदाइ कदाइ द लम्द सिङदा सुचले अखै इरुम सुचारे लखै सुचारे नखै सु खाङ बसु खाङदे करि करि हामी जङ्गल गयौँ, भात पनि खायौँ, खसीको मासु खायौँ, कुखुराको खायौँ, माछा पनि खायौँ।
त्यो भने चाहिँ
माछालाई ङा भन्छ, कुखुरालाई जेन भन्छ, बाख्रालाई खसीलाई हमेङ सा भन्छ, सा भनेको मासु।
सार मलाई पनि थाहा छ।
अनि त्यहाँदेखि अनि त्यो हुई भनेको यही हो।
हुइसा यसै
हुई भन्ने चाहिँ कुकुरहरू। ओए हुई।
अनि चलो भनेको जा, ला ला भनेको आइज, थामो भनेको बस, अनि चल के अरे होकलो भनेको उठ। सबै मेरो सेपरेट इङ्ग्लिस बात हो यो।
ए।
ओल इन्डिया चल्ने अर्को हो, यो मेरो सेपरेट बात हो।
ए।
बस भनेको फामो, उठ भनेको
होकलो।
ए होकोलो। चिया चिया थाहा हो, चिया खा भनेको
यसलाई खुद भन्छ, यसलाई खुबी भन्छ, यसलाई खोङ भन्छ, यसलाई कोक भन्छ, यसलाई मित भन्छ, यसलाई नतुन भन्छ, यसलाई मै भन्छ, यसलाई मना भन्छ, यसलाई सम भन्छ।
कानलाई मना।
के ल कपाललाई
के के हो के के
मजाले बोल्नु हुँदो रहेछ त तपाईँ।
को म त इङ्ग्लिस हगाइदिन्छु अनि ती इङ्ग्लिस म यहाँ भन्ने आएर मैले यो इङ्ग्लिस गरेँ भने तिनीहरूले बुझ्छन्? तिनीहरूले बुझ्दैनन्। म त
हिन्दी फेरि उस्तै, म त केही पनि जान्दिनँ।
हिन्दी पनि आउँछ अलिअलि।
ठिक छ ल। यो हालेलुया भन्नु ल।
हालेलुया हालेलुया प्रभु नखोइ अखोइ कि थाम्बैन यसुन इसुन कत्पनिने अखोइ न नुङसी बनिने पाप तौब मिने कदमै सु स्वर्ग चलै हाइ बनिने अखोइ कि बाइबल ने हाइबा नखोइन नुङसिन थवाइन थजना थाम्पियो असि हाइन नखोइन लोइन मकन खाङपी मगी दमग्द आइन कन्न ईश्वर कत बनिने।
हालेलुया।
हालेलुया प्रभु ईश्वर की दमग्द अखोइन कन्न कल्लेका। हालेलुया प्रभु, हालेलुया प्रभु, हालेलुया प्रभु।
यो भने चाहिँ
यो ईश्वर भगवान भनेको।
ए
हालेलुया कहाँ गएको? हालेलुया भनेको ईश्वर, हे भगवान भनेको ईश्वर भनेको ईश्वर भइगयो, प्रभु भगवान भनेको भगवान भइयो। आखैन कन्न कत्पनिने भनेको हामीले बेसरी सम्झेका छौँ भनेको कहाँ गएर त्यो आऊ हाम्रो दिलमा बसिदेऊ, पाप सबै हरिदेऊ तिमीले भनेको क्या त त्यो अर्को भाषा हो, मणिपुरी भाषा होइन।
ए ल
ल दिनभरि नुङसिबी आइगी नुङसिबी नङबो कदाइ चले लाक्पियो न फाम्पियो लाक्पियो न फाम्पियो। मणिपुरी गाना।
ल।